Glamour MTV.
आज हामी ग्ल्यामर एमटिभी अनलाइन टेलिभिजनबाट तपाईहरूलाई नायिकाहरूको पढाइको विषयमा चर्चा परिचर्चा गरेर जानकारी गराउने कोसिसमा छौँ। के पढ्दैछन् नायिकाहरू? दिनभरिको सुटिङको व्यस्तताले थकित हुँदा नायिका केकी अधिकारी रिफ्रेसमेन्ट खोज्न थाल्छिन्। झोलामा हमेसा कुनै न कुनै पुस्तक रहेकै हुन्छन्। उनी सुटिङको ब्रेक टाइममा पनि पुस्तक निकाल्छिन् र पढ्न थाल्छिन्। समय पास गर्ने गतिलो साधन नै पुस्तक लाग्छ। फिल्म वृत्तमा पढन्ते नायिकाको छवि बनाएकी उनले भनिन्, फुर्सद मिल्ने बित्तिकै पाना पल्टाउन थालिहाल्छु। केकी अधिकारीको विषयमा हामी यतिखेर जानकारी गराउने प्रयत्नमा छौँ। फिक्सन र नन फिक्सन दुवै उनको रोजाइमा पर्छन्। पछिल्लो समय उनले पढेको पुस्तकको बुद्धिसागरको उपन्यास फेरफेरे। उनी बुकको कन्टेन्टसँगै प्रेजेन्टेसनमा पनि चासो राख्छिन् रे। भाषा सलल बगेको छ र प्रस्तुति रोचक लाग्यो भने पुस्तक पढ्नुको मजा भिन्नै हुन्छ। उनले भनिन्, यति बेला चाहिँ उनी जापानी लेखक हारुकी मुराकामीको उपन्यास नर्वेजियन वुड पढ्दैछिन्। भर्खरै सुरु गर्दैछु। सन् 1987मै छापिएको उपन्यासबारे उनले सुनाइन्। प्रस्तुति नै साह्रै मिठो लाग्यो, त्यसैले कति बेला पढेर सकु जस्तै भएको छ। केकीको जस्तै अचेल दिपाश्री निरौलाको ध्यान पनि पुस्तकतिर खिचिएको छ। उनले चाहिँ हालै म्याक्सिम गोर्कीको बहुचर्चित उपन्यास आमा पढिसकेको बताइन्। सोभियत सङ्घ गठनपूर्व रुसी जनताले समाजवादी व्यवस्थाका निम्ति गरेको सङ्घर्षको मार्मिक कथा समेटिएको यो कृति निकै मन छोएको उनले बताइन्। यति बेला चाहिँ उनको हातमा हरिवंश आचार्यको आत्मा संस्मरण चिना हराएको मान्छे छ। धेरै पहिले किनेको भए पनि समय अभावका कारण भर्खरै पाना पल्टाउन थालेको उनले सुनाइन्। आफैले निर्देशन गरेको फिल्म छक्का पन्जाको चटारोले पनि उनी बीचमा बेफुर्सदी बनिन्। त्यही कारण अब हरिवंश आचार्यको किताबतिर नजर परेको छ उनले भनिन्। एकैपटक पढी सिद्ध्याउने बानी छैन, फुर्सद मिलेको समय चोरेर किताबलाई दिन्छु। सहरका पुस्तक लोकार्पणतिर अतिथि बनेर देखा पर्ने नायिका ऋचा शर्मा पनि पर्छिन्। यसमा उनको पुस्तक मोहले पनि काम गरेको छ। भर्खरै भने उनले अर्की नायिका विनिता बरालकै उपन्यास जुइनो पढी सिद्ध्याएको बताइन्। प्राय उनी लभ स्टोरी समेटिएको पुस्तक पढ्छिन् रे। विनिताको उपन्यास चाहिँ एग्रिकल्चरमा आधारित भएको हुँदा अरूभन्दा फरक स्वादको लाग्यो। उनले भनिन्, यस्तो कृति पनि समाजलाई चाहिन्छ। जाडो मौसममा सुन्तला बदामको स्वादसँगै पुस्तक पढ्न निकै मजा लाग्ने उनले तर्क गरे। फुर्सदमा किताबलाई साथी बनाउँदाको आनन्द भिन्न हुन्छ उनले भनिन्। नायिका करिश्मा मानन्धर आफू पनि पुस्तकको प्यासी भएको बताउँछिन्। पछिल्लो समय चाहिँ उनी ओशोका दार्शनिक पुस्तकहरूतिर तानिएकी छिन्। एउटा पुस्तक पढ्न थालेपछि उनलाई नसक्दासम्म छोड्नै मन लाग्दैन। उनले भनिन्, पुस्तक पढ्न चाहिँ मुडमा भर पर्छ। मन छोयो भने दिनभर नै किताबमै बिताएको पनि छु। ज्ञानका लागि फिक्सन र नन फिक्सन दुवै पुस्तक पढ्नुपर्ने उनको अनुभव छ। त्यसैले पनि पुस्तक असल साथी जस्तै लाग्ने उनले बताइन्। पढ्नेकै पङ्क्तिमा पर्छिन् अर्की नायिका रजनी केसी। उनलाई पनि फिक्सन नन फिक्सन दुवैले तान्छन् रे। भर्खरै उनले बजारमा चाकणे नीति लगायतका किताब किनेर ल्याएकी छिन्। पुस्तक पढ्ने बानीले मान्छेलाई सृजनशील पनि बनाउँछ उनले भनिन्। अबको केही समय चाकणे नीतिलाई दिन्छु। हामी आज नेपालका नायिकाहरूको पढाइ सम्बन्धी चासोको विषयमा यहाँहरूलाई जानकारी दिने प्रयत्न गर्यौं। ग्ल्यामर एमटिभी हेर्दै रहनुहोला। फेरि हामी यहाँहरूलाई अन्य जानकारी दिने नै छौँ।
Glamour MTV.